नमस्ते साथीहरू, अहिले हामी चाहिँ पुम्दी भुम्दी कोट पोखरा र चाहिँ विश्व शान्ति स्तूपाबाट हामी अहिले पोखरा बजारतर्फ फर्किँदैछौँ र हामी बिस्तारै पोखरा बजार यहाँ आइपुगेपछि झरेपछि हामी फेरि पुनः बेलुकीको सन्ध्याकालीन भ्यू हेर्दै लेक साइडतर्फ हामी जानेछौँ। साथीहरू, फेवातालको लेक साइडतर्फ के कस्तो हुन्छ तपाईँहरू हामीसँगै रहनुहोला। म तपाईँहरूलाई अगाडिको कुरा यहाँ राखिरहनेछु। अत्यन्तै हाम्रो यो भ्रमणको तेस्रो दिन हो। हामी पूर्व मोरङ धनकुटाबाट पोखराका विभिन्न ठाउँहरू, मनाङ मुस्ताङहरू घुम्दै घुम्दै बागलुङ, बेनी, कुस्मा चाहिँ पर्वत, हरेक रमणीय पर्यटकीय क्षेत्रहरूलाई घुम्दै घुम्दै हामी आज पोखराको यो पुम्दी भुम्दी कोट र शान्ति स्तूपा घुमेर फर्किरहेको अवस्था छ। र तपाईँहरूलाई अब हामी क्रमशः लेक साइडतर्फ लागिरहेका छौँ, तपाईँहरूलाई लगिरहेका छौँ। साथीहरू, फाइनल्ली यताबाट हामी लेक साइड हुँदै फेवातालमा आइपुगेका छौँ। यस्तो छ अवस्था। वाउ, कस्तो दामी ठाउँमा आइपुगेका छौँ। अहिले फेवातालमा छौँ है त साथीहरू। आज तपाईँहरूलाई फेवातालको दृश्य साँझ साँझ परेको छ, त्यो दृश्य म तपाईँहरूलाई देखाउँछु। यसरी
लिएर जानुहोला।
यस्तो छ।
अब एकैछिनमा सुरु हुँदैछ, आरती त सुरु भइसक्यो भक्तजनहरू।
के सपिङमा व्यस्त हो? ल
यो कुनै पनि काम गर्दाखेरि पूजापाठ गर्दाखेरि पहिला सङ्कल्प गरिन्छ अनि त्यसपछि चाहिँ त्यो काम सुरु गर्नुहोला। यसरी पूर्वाङ्गको उखण्ड यो सङ्कल्प गर्ने काम भइरहेको छ।
ल, यता तल चाहिँ ताल साइड हुँदै
त्यसपछि बत्ती बालेर यहाँहरूले अवलोकन गर्न खोजेको आकर्षण ज्योतिका साथ गरिने आकर्षणको खण्ड अब यहाँहरूले देख्दै हुनुहुन्छ।
अघि हामीले हेरेको शान्ति स्तूपा त्यहाँ हो। अलि पश्चिम साइड भएकोले अलिकति गाह्रो भएको छ। त्यहाँबाट हामीले अघि फेवाताललाई हेरेका थियौँ र अहिले यतापट्टि स्तरी चाहिँ
केदार आचार्यज्यू अस्ट्रेलियाबाट आएर रु 500 अर्पण गर्नुभएको छ। केदार आचार्यज्यू जो अस्ट्रेलियामा बस्नुहुन्छ, नेपाल भर्ना गएर नेपालमा आएको बेलामा पोखरामा घुम्न आउँदाखेरि आरती हुँदै गरेको देख्दा पुरा आस्था, आफ्नो धर्म संस्कार संस्कृतिप्रति गर्व गरेर रु 500 अर्पण गर्नुभएको छ।
फेवाताल यस्तो छ साथीहरू। यतापट्टि माछापुच्छ्रे पर्छ भने यतापट्टि फेवाताल। फेवातालको आँगनमा लैलै माछापुच्छ्रे छाया, फेवातालको आँगनमा लैलै माछापुच्छ्रे छाया।
यस्ता भक्तलाई उहाँका वैकुण्ठवासी पितृहरूले आशीर्वाद दिइरहनेछन्। बाहिर धेरै धेरै लेखेर पनि नेपाल आउँदा आफ्ना धर्म संस्कार संस्कृतिप्रति आस्थावान भएको देख्दा, संस्कारी भएको देख्दा, संस्कारप्रति गर्व गर्दा उहाँका वैकुण्ठवासी पितृहरूले आशीर्वाद दिउन्।
जीवन मेरो सेती बगर, जीवन मेरो सेती बगर, बिना तिम्रो माया।
माता तालभरे देवी मुक्तिनाथ भगवान पशुपतिनाथ शिवले आशीर्वाद दिउन्।
जीवन मेरो सेती बगर, बिना तिम्रो माया।
घरमा धनधान्य होस्, आमा बाबाको सलामत हुन्, सन्ततिको उज्जवल भविष्य होस्। यस्तो बोल भन्दै आजको आरती सुरु हुँदैछ।
पोखराको सौन्दर्यले गर्दाखेरि मलाई
केदार आचार्यज्यू कृपया आफ्नो आरती लैजानुहोला।
गीत नगाइरहन
केदार आचार्यज्यू
सक्ने कुरै भएन। यस्तो सुन्दर फेवाताल छ साथीहरू। हाम्रो नेपालको एकदमै चर्चित विश्वका सुन्दर गन्तव्यहरूमध्ये एक स्थानमा पर्ने यो सुन्दर पोखरा, पोखरामा रहेको पनि अत्यन्तै सुन्दर फेवातालमा अहिले हामी छौँ साथीहरू।
लेखा काफ्ले न्युजिल्यान्डबाट रु 500।
अब हामी फर्किन लागिरहेका छौँ।
लेख काफ्लेज्यू न्युजिल्यान्डबाट आएर रु 500। न्युजिल्यान्ड
ल,
निकै तप्पिँदो ठाउँ, अर्को गोलार्धको ठाउँ।
यस्तो छ अवस्था। ल यता दक्षिणतर्फ फेवातालको दक्षिणतर्फ यस्तो छ भने उत्तरतर्फ यस्तो छ।
अहिले त्यहाँ प्रचण्ड गर्मी भएको छ होला। त्यहाँबाट आफूहरूले नेपालमा आउँदाखेरि भर्खरै हुँदै गरेको आरतीमा आस्था भक्ति श्रद्धा भएर म पनि भाग लिएछ भनेर धर्मप्रति आफ्नो संस्कार यी पूजा अर्चना र यो अनुष्ठान काफ्लेज्यू र सकल परिवारको कल्याण होस्, सुख शान्ति होस्, समृद्धि होस्, सुस्वास्थ्य दीर्घायु, घरमा धनधान्य होस्, सन्ततिको उज्जवल भविष्य होस्।
तालबाराहीको मन्दिर त्यहाँ पारी रहेको अवस्था छ। मान्छेहरू नाउमा जाने र नाउको माध्यमबाट आउने काम गरिराख्नु भएको छ।
माता तालबरे देवी मुक्तिनाथ भगवान पशुपतिनाथ शिवले लेख काफ्लेज्यू र सकल परिवारलाई आशीर्वाद। आदरणीय भक्तजनहरू, अब सुरु हुँदैछ। धेरै भक्तहरूले यहाँ दान दिइरहनु भएको छ। टाढा टाढा पोखरा घुम्न आउनु भएको छ। माता तालबराई देवीमा अर्पण गर्दै गरिएको महाआरतीमा सौभाग्यवश आउनुभएको छ। यस्तो खालको आरती बिरलै देख्न सकिन्छ। पशुपतिमा सायद पोखर देखिएको होला, यहाँ बनारस हरिद्वारमा देखिएको होला।
कतिको सफा पानी छ भनेर म देखाउन खोजिरहेको छु साथीहरू।
अहिले त
यतिको त सफै छ हो पानी।
देवघाटमा पनि त्यहाँ बाबा आमा बुवा आमा आश्रम सुरु गर्ने भनेर एक महिना मेला भएको छ। त्यहाँ पनि पोखरामा हुने माता तालबरमा हुने आरती जस्तै हामीले पनि आरती बालौँ है भनेर त्यहाँ पनि आरती सुरु भएको छ भन्ने सुनिएको छ। अब यस्ता भगवानलाई हामी कोटि कोटि नमस्कार गर्छौँ, यस्ता अभियन्तालाई हामी कोटि कोटि नमस्कार गर्छौँ। उहाँका यो अभियान सम्पन्न होस्, सुसम्पन्न होस् भन्ने कामना गर्छौँ। भर्खरै हेम प्रकाश।
हेलो हाई गाइस, अहिले पोखरामा छौँ हामी। यो चाहिँ एकदमै सुन्दर पर्यटक स्थल फेवाताल रहेको छ र यहाँहरू घुम्न आउन सक्नुहुन्छ। आउन नसक्ने साथीहरूले चाउरी चिलिम युट्युब च्यानल हेरेर एकदमै भर मकदुर तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ साथीहरू। यो पोखरा नेपालको सबैभन्दा सुन्दर नगरी पोखरा, त्यसमा पनि पोखराकै बयानै गर्न सकिने सुन्दर फेवाताल। यस्तो ठाउँमा तपाईँहरू आउन सक्नु भएको छैन भने चाउरी चिलिम युट्युब च्यानल हेरेर रमाउन सक्नुहुन्छ। Thank you very much. के हो यो? ओ मलाई हाम्रो संस्कृति बहिनीले यस्तो खाना दिनुभएको छ। झन्डै खाएर आउने मैले। ल प्रेङ्क गरेर चाहिँ के हो भन्छ।
प्रेङ्क, यिनीहरूले त प्रेङ्क गरेछन्।
ल भयो, ल भयो।
गर्नु पऱ्यो हामी
पानी
हँ? होइन हामी।